हत्या भएको हो भने तीनटा अप्सन छ। हत्या पनि भएको हुन सक्छ, स्वैच्छिक आत्महत्या पनि हुन सक्छ, जबरजस्ती आत्महत्या गर्न लगाइएको पनि हुन सक्छ। रविजीले बडो इन्साफी कुरा गर्नुभएको छ। जब उहाँ त्यहाँ उसमा आर्यघाटमा जाँदाखेरि उहाँलाई पेलपाल झेलझाल ठेलठाल अपमान गर्ने कोसिस गरियो, बडो भावुक भएर शालिग्रामजीप्रति श्रद्धाञ्जली दिँदै उहाँ घरमा आउनुभयो। घरमा आएर एउटा सनसनीखेज भिडियो बनाउनु भएको छ। त्यसमा उहाँले च्यालेन्ज गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यदि तथ्य र प्रमाणले पुष्टि गर्न सक्छौ भने म जुनसुकै सजाय भोग्नको निम्ति तयार छु भनिसकेपछि नबिलाउनु, नडराउनु, नखाएको विष कहाँ पो लाग्छ र वास्तवमा भन्ने हो भने आत्मविश्वासका साथ उहाँले निर्दोष हुन सक्नुहुन्छ। म भन्न चाहन्छु रविजी, यदि तपाईँ हो, तपाईँले भनिसक्नु भएको छ, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, पिना सुक्दै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, कुनै 12 हातको टाँगाले, कुनै इन्द्रको बाउ चन्द्रले तपाईँको बाल बाका गर्न सक्दैन, कुनै लछात पाटो लगाउन सक्दैन। तपाईँसँग सिङ्गो नेपाली जनता हातमा हात काँधमा काँध दिनको निम्ति तयार छ। म यही भन्न चाहन्छु।
आज माइतीघर मण्डलामा जुन एउटा नारामा चाहिँ प्रेस काउन्सिलका अध्यक्ष मुर्दाबाद भन्ने पनि तपाईँले नारा बनाउनु भएको थियो, उहाँप्रति किन के छ, त्यो केही भेटाउनु भएको छ, प्रमाण छ?
यस्तो यो कार्यक्रमको आयोजक म होइन। मलाई यहाँ आइपुग्दाखेरि साथीहरूले, तपाईँले पनि रविजीको विषयमा बोलिरहनु भएको छ, तपाईँको भिडियो अहिले पनि चार चारवटा भिडियो ट्रेन्डिङमा छ, पचासौँ लाखले तपाईँको हेरिरहेका छन्। केही बोलिदिनु पर्यो भन्ने अनुरोध गरिसकेपछि मैले बोलेको हुँ। बाँकी हेर्नुहोस्, म व्यक्तिगत कुरा गर्न चाहन्न, मैले तपाईँलाई भनिसकेको छु। तपाईँहरू यो हाम्रो गल्तीको अदम्य प्रतीक्षा गरिरहेकाहरूलाई कुनै कज नदिनुहोस्, किनभने अब छिटोभन्दा छिटो रविजी रिहा भएको र उहाँको गलाभरि माला लगाएको दृश्य हेर्न हामी आतुर छौँ। त्यसकारण स्थितिलाई भड्किलो बनाउनु हुँदैन, परिस्थितिलाई उत्तेजक बनाउनु हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार, अथवा यसो भन्न सक्नुहुन्छ, आफ्नो विपक्षीको हत्या गरेर मुटु कलेजो खाने। तपाईँलाई थाहा छ, युगान्डाका खुनी राष्ट्रपति दादा इदी अमिनभन्दा पनि खुङ्खार खालका, त्यस खालका महिषासुर जस्तो हताश गर्ने ती खालका हत्याराहरू मलाई जहाँसम्म लाग्छ यो ठेकदारीको नाउँमा आएका, तस्करीको नाउँमा आएका अपराधी, गुन्डा, भ्रष्टाचारी यिनीहरूले षड्यन्त्र गरेर शालिग्रामलाई हत्या गरेका हुन सक्छन् र त्यो विषयमा अनुसन्धान गर्नु पर्यो। अनुसन्धानको सुई त्यता तेर्साउनु पर्यो। अहिले यो स्वैच्छिक आत्महत्या हो कि हत्या हो भन्ने केसलाई बन्द गर्नु भएन, त्यो फाइललाई त्यता पनि अनुसन्धानको सुई तेर्साउनु पर्यो। निर्दोष मान्छे कोही पनि नफसोस्, दोषी कोही पनि नछुटोस्। यदि तपाईँ रविजी, तपाईँले वास्तवमै भन्ने हो भने शालिग्रामजी र रविजीले उहाँहरूको अपराध के यही हो? उहाँहरूले देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, विकासको पक्षमा, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नुभयो। के उहाँहरूको कमजोरी यही हो? उहाँको म भन्छु त्यो उहाँको महानता हो। त्यस कारणले गर्दाखेरि भिडको अनुहार उत्तेजित हुन्छ भन्ने कुरा ल्याटिन अमेरिका, अफ्रिका, एसियन कन्टिनेन्टमा स्थापित गर्नु हुँदैन। हामी शालीनतापूर्वक, धैर्यतापूर्वक आफ्ना माग राख्नुपर्छ। मलाई आशा र विश्वास छ रविजी निकै छिटो क्लिन चिट पाएर मुस्कुराउँदै तपाईँ हाम्रो हात अगाडि हात फिजाउँदै आउनुहुनेछ। आशा गरौँ, भरोसा गरौँ। कतिपय मान्छेले भनिरहेका छन् पुण्य गौतमको आफन्त हो रविजी, त्यसकारण पुण्य गौतम यहाँ आएको छ। म ढाड्दिनँ, मोही माग्ने, ढुङ्ग्रो लुकाउने नीति छैन। मेरो स्वर्गीय आमाको मावलीपट्टिको आफन्त हुनुहुन्छ, नो डाउट, लामिछाने नै हो उहाँ। तर त्यसको आधारमा मैले त्यो आधार वा प्रभाव दबावमा आएको होइन। इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा एउटा देशभक्त नेपालीको हैसियतले चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा एक हातमा, अर्को हातमा कम्युनिस्ट पार्टीको रातो झन्डा फहराउने जिन्दगीभरि प्रतिबद्धता व्यक्त गरेको एउटा देशभक्त समाजवादी मान्छे हुँ। झुक्दिन, चुक्दिन। रविजी, तपाईँलाई आपत पर्छ भने तपाईँको साथमा 3 करोड नेपालीहरू छन्, तपाईँ अगाडि बढ्नुहोस्। यहाँ आत्तिनु मात्तिनु पर्ने कुरा छैन, तपाईँहरूले साथ दिनुभयो। मेरो आवाजलाई आदरणीय दर्शकवृन्दहरूको बिचमा लाने चाजो पाजो मिलाउनु भयो। हस्त नमस्कार, अभिवादन।
रवि दादाले हाम्रो पहिला युद्धमा 17,000 नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मर्दाखेरि छोराछोरी मर्दाखेरि ऋणी हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको थियो। त्यहाँदेखि रवि दाईको पछाडि लाग्नु भएको छ। आज चितवनमा त्यहाँको एसपी दान बहादुर मल्ल पनि पहिला प्रचण्डजीको परिवार र उहाँले भन्नुभएको थियो।
इमान्दारिता कहिले पनि मर्दैन, सत्यको जित हुन्छ। त्यसैले आज बुढा सैनिकको मृत्युप्रति हामी पनि दुखित छौँ, तर त्यो भिडियो 50-60 पल्ट एडिट गरी गरी बनाइएको छ रवि सरलाई फसाउनको निम्ति। हिजो सारा भ्रष्टाचार विरुद्ध बोल्ने हरेक त्यो नेपालीको छोराछोरीलाई यसरी नै फसाउँछ भने यो देश के भोलि बाँकी रहन्छ? के अब हामी भ्रष्टाचार विरुद्ध, अन्याय अत्याचार विरुद्ध लड्नको लागि रेडी छौँ? अब अन्याय अत्याचार अति भएको छ। नेपालमा विकास केही पनि भएको छैन, मात्र नेपाल नेताको विकास भएको छ। यहाँ आश्वासन, आश्वासन, आश्वासन र ठुलो ठुलो भाषणले नेपाली जनताले सुख पाउँदैन। तपाईँहरूको मात्रै घर बनेको छ, तपाईँहरूको स्वास्थ्य लन्डनमा भएको होला, तर नेपाली जनता 80 लाख युवा अहिले पनि खाडी मुलुकमा दुःख पाइरहेको छ। यो कहिलेसम्म सहने? हरेक कुरामा भ्याट कर लगाएर हामीलाई जहिले पनि अत्याचार गरेको छ। देशमा केहीको पनि विकास भएको छैन। महँगाईले शिखर चुमिसक्यो, भ्रष्टाचार बढेको बढे। यस्तो सरकार काम छ त? हामी, मेरो नाम आजबाट रवि लामिछाने। यही मेरो दुई शब्द यही टुङ्ग्याउँदै जनता सबै जाग्नुहोस्, आफ्नो स्थानबाट आफ्नो पक्षबाट साथ समर्थन दिनुहोला। आज हामी सबै रवि लामिछाने दाइको पक्षमा छौँ। धन्यवाद।
म यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। मेरो नमस्कारलाई यहाँहरू स्वीकार दिनुहोला। म विषयवस्तुमा मात्रै प्रवेश गरी धेरै भूमिका पनि नबाँधिकन आज मुलुकमा कत्रा कत्रा षड्यन्त्रहरू रचेका रहेछन् भन्ने कुरा तपाईँ हामीले स्पष्ट रूपमा देख्यौँ नि। आज रविजीलाई हिजो अस्ति मात्रै होइन, 2 वर्ष अगाडिदेखि यो तपाईँको ठुलो योजना यिनीहरूले बनाइरहेका थिए। कारण के हो भने उहाँले प्रत्येक पार्टीको नेताको नाम लिएर भ्रष्टाचारका नायकहरू उनीहरू नै हुन् भनेर उहाँले भन्दाखेरिको अवस्थामा आज रवि लामिछानेजी आज ती भ्रष्टाचारीहरूको आँखाको तारो बनेको अवस्था यहाँहरूलाई जगजाहेरै छ। त्यो आँखाको तारोको निशाना आज राज्य आज चाहिँ रवि लामिछानेको विरुद्धमा लागेको अवस्थामा छ। साथी हो, यो षड्यन्त्र कस्तो छ भने धनबहादुर मल्ल पनि हिजो प्रचण्डजीको तपाईँको बडिगार्ड थियो। आज त्यसैको परिपञ्चमा आज रवि लामिछानेलाई आज फसाउने योजना गरेको पनि तपाईँको सामाजिक सञ्जालमा आएको पनि अवस्था छ। साथी हो, न्याय हामीले मर्नु दिनु हुँदैन। यदि हामीले न्याय मर्नु हो भने हाम्रो विषय सुरक्षित छैन भन्ने कुरा पनि म यहाँलाई जानकारी लाउन चाहन्छु। यदि रवि लामिछानेलाई यदि अभियोग लगाएर उहाँको चाहिँ आस्थामाथि, उहाँको विचारमाथि यो राज्यले कुठाराघात गर्यो भने 2.75 करोड जनता सडकमा आउनुको विकल्प छैन भन्दै म तपाईँलाई पनि जानकारी गराउन चाहन्छु। र साथीहरू, हामीले जबसम्म न्याय पाउँदैनौँ तबसम्म हाम्रो आन्दोलन रोकिने छैन। हामी जुन पार्टीको भए पनि, जुन विवादको भए पनि यो राष्ट्रियताको लागि हामी एक ठाउँमा आएर हाम्रो हाम्रो सङ्घर्षलाई अगाडि बढाउनुको विकल्प।
जसरी पनि राम्रो र सत्यको लागि लड्नुपर्छ भन्दै यो कुरा चाहिँ मैले फेसबुक सबैतिर चाहिँ हामी विमल दाईहरू सबैजना यसमा चाहिँ लागिरहेको थियौँ हिजोबाट नै, र आज सबैजना त्यही मार्फत पनि आइदिनु भएको छ। त्यसको लागि चाहिँ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यदि यसरी नै उपस्थिति हुने हो भने, यसरी नै यदि नेपाली जनता जाग्ने हो भने अवश्य पनि सत्यको जित हुन जान्छ भन्न चाहन्छु। यति भन्दै म दाई हामी सतीश
सम्पूर्ण नेपाली साथीहरूलाई धेरै धेरै धन्यवाद उपस्थिति हुनुभयो। म आज यहाँ चाहिँ होलिडेमा आएको थिएँ, 2 हप्ता भयो। म चाहिँ आउँदा आउँदा यो हाम्रो रविजीको चाहिँ यो दुःखद घटना सुन्नु पर्यो। त्यसको लागि म प्रवासमा बस्ने सम्पूर्ण एनआरएनले के भन्न चाहन्छु भनेपछि रविजीको पक्षबाट फेसबुकबाट
शालिग्रामजीलाई यातना दिएर बनाइएको भिडियो भन्ने पुऱ्याइरहेको छ।
दर्शक महानुभावहरू, तपाईँहरू नेपाल यति बेला बारेमा मानिसहरू प्रशासनले एउटा पत्रकारलाई दियो। त्यो भिडियो प्रशासनले तमाम यति टेलिभिजन मार्फत भन्न चाहन्छु कि यत्र टेलिभिजन थिए, यो नेपालमा सबैजना पत्रकारलाई बोलाएर पत्रकार सम्मेलन गर्नुपर्छ कि पर्दैन? त्यो मूल्य र मान्यता यो सरकारसित थियो कि थिएन? आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, बुढालाई जस्तो अहिले पत्रकारको मानसिक मान्छे हुन्छ। केशव श्रेष्ठ जन्मिनु भएको छ। याद राख्नुहोस् किशोर श्रेष्ठ, हामी जस्तो युवाहरू अब रविदाईको निम्ति बलिदान दिन तयार छौँ। उहाँले न्याय पाउनुपर्छ। एउटा तुलासेखीको हत्या भएको हो, त्यो हत्यालाई पनि पत्ता लगाउनुहोस्। रविलाई हो, यो हत्या यो सरकारले गरेको हो। सरकारलाई हामी जवाबदारी भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, जय राष्ट्रवाद, जय रवि लामिछाने, रवि लामिछानेलाई बचाऊ।
धन्यवाद। राष्ट्रवादीहरूमा
अनाथमा हँसाउन पाइँदैन।
पक्कै पनि सुन्ने गरेको छु, रवि लामिछाने एउटा व्यक्ति हो, त्यो व्यक्तिको लागि किन यति जनता भिड गरेर केही व्यक्तिहरू भित्र थालेका छन्। रवि लामिछाने नेपालको आवाज हो। रवि लामिछाने नेपालको आवाज हो। अब यसै क्रममा लागि
यो राष्ट्रको समृद्धिको निम्ति, विकासको निम्ति, रविजीको रिहाईको